त्यो के गरी छुट्टिने नि? मन्तरले छुट्टिने?
मन्त्र।
तपाईँलाई आउँछ?
ए
मलाई सिकाउनु न त।
केटीहरू ल्याएर बर्बाद गर्छ।
त्यस्तो गर्दैन क्या मैले। ल भन्नु ल, मलाई सिकाउनु त, मन्तर मात्रै सिकाउनु के, छुटाउने पनि सिकाउनु पर्छ नि फेरि।
सिकाउनु।
एक घन्टा मात्रै यसो मन्तरले जपाउने, एक घन्टापछि छुटाइदिने, के छ विचार?
बाहिर जस्तो कुरा गरेर लाग्छ।
होइन, मलाई सिकाउनु न बुवा,
मसँग छ विधि त
के गर्ने बुवा?
हरेक विधि छ मसँग, जान्दैन।
मन्तरै सर्लकै मन्तरै हुन्छ कि त्यो बोली अलिक गतिलो राम्रो बोली?
मन्तरै हुन्छ, मन्तरै हुन्छ।
ए मन्तरै हुन्छ। अनि मलाई सिकाउनु त के भयो, म पढ्छु मात्रै मन्तर।
अहिले
छुट्याउने नि सिकाउनु भइहाल्यो, म छुट्याउनु नसिकाइदिएर मन्त्र गरिदिनु।
पहिले पहिले मैले ऊ त्यहाँ बाटोमुनि रोड भयो नि, रोड मुनि बोर्ड छ, माथिल्लोपट्टि बोर्ड छ, यसो भएर भएछ, यसो भएर भएछ। तिनपल्ट माटो फुकेर हानेपछि त्यो दुइटा ठ्याक्क जोडियो। पहिले पहिले ए मेरो कहाँ गएपछि कम हुँदैछ।
ए त्यस्तै नै हुन्छ?
अब मान्छेलाई अहिले भर्खर कुराकानी गर्दै गयो, अनि त्यहाँबाट के खान्छ त्यसले? चुरोट खान्छ कि केही खाजा खान्छ कि के चिज खान्छ? त्यो खानीमा चाहिँ नि बसेर मन्त्र भएर गयो। त्यो मन्त्र भन्दै गयो, त्यसको नाम चाहिन्छ, आफ्नो नाम चाहिन्छ। गएर पुगिदिएपछि त्यसले कुपु कुपु खा हुन्छ, छोडेर बाटो लागेको छ। त्यसमा गएर नबस्नु। त्यो खाएर भ्याइसकेपछि त्यो कता गयो होला, त्यो मान्छे कहाँ गयो होला भनेर सबै ठाडो पहिला सुँगेर पैसा लाग्छ।
त्यस्तै हुन्छ है त्यो मन्त्रकै कुरा हो त।
हो, मन्त्रै हो। के छ यो पालि तिमी ओम भन्यो पहिले हो कि, ओम सिन्दुरमणि भावी पाली कुमारी एक जिउ रगत एक जिउ मासु फलानु फलानु एक जिउ रगत एक जिउ मासु ईश्वर महादेव गौरा पार्वती राम हनुमान गुरुको बाचा 32 मोहनी एक मुठ भइरहेको मन्त्र यहाँ मन्त्र
यही हो मन्तर। मैले फेरि यो बिस्तारै यो के अरे भिडियो बनाएको बुवा, म बिस्तारै सानो बनाउँदै फेरि एउटा एउटा मन्त्र लेखेर फेरि पढ्छु नि फेरि, हुन्छ
हुन्छ परिहाल्यो भयो भने म यही मन्त्र हो।
है? अनि छुटाउने मन्त्र
ठुलो त्यो सिरानबाट भन्दै तल जाने। ओम भन्यो, ओम सिन्दुरमणि भावी पाली कुमारी एक जिउ रगत एक जिउ मासु फलानु फलानु
एक जो मासु हो अनि नाम
फलानु फलानु भनेको अथवा म छ अथवा केटीको नाम मेरो नाम भन्ने। त्यो भनेपछि ओम सिन्दुरमणि भावी पाली कुमारी एक जिउ रगत एक जिउ मासु भइजाने ईश्वर महादेव गौरा पार्वती राम हनुमान गुरुको बाचा 32 मोहनी एक मुठ भइलाग्छ भएर त्यो भन्दै गयो। पछि त्यसलाई भयो लाग्यो, भएपछि अब यसलाई राख्नु हुँदैन भनेपछि त्यो सिरानबाटै ल्याउनुपर्छ।
छुट्याउनु चाहिँ कसरी त मन्त्रले?
त्यो तुरेर गयो नि 32 मुठ म एक मुठ भइ लागि जानु भन्यो नि, हो त्यो ओम एक मुठ भन्दै जाने। सिन्दुरमणि बाली कुमारी 32 मोहनी चाहिँ छुटाउँदै माफुको बाचा मारी, ज्ञानमा थानको बाचा मारी, सात धाम गुरु साथी राखी जम्मा चाहिँ ईश्वर महादेव गौरा पार्वती राम पार्वती यो 32 मोहनी जम्मा छुटाई मुठा सम्हाली शिरको शिरको पाउको पाउमा कोठारो कोठारमा जम्मा चाहिँ यसो गुणसिंह भराई छुटाई सात बाचा मारिकन जाउँ गुरु भनेपछि छुट्यो।
छुट्यो।
भिडियो गरेँ है,
अब ल बुवा, म यो मन्त्र भन्छु होइन, अरूलाई पनि यही सिकाउँछु। अब भयो, अब यो भिडियो युट्युबमा जान्छ, उनीहरूले त बिस्तारै बिस्तारै सानो सानो बनाइ बनाइ एउटा एउटा अक्षर लेख्छ, अनि त्यो कुरा भयो भने हुन्छ त?
फरकै पर्दैन।
ल ए हालिदिन्छु म त युट्युबमा। ल है त्यस बेला सिकाऊ तिमीहरू केटी पटाउनलाई मोहनीको मन्त्र।